सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी बुढाबुढी पनि सन्चै छौँ। अनि आज चाहिँ मम्मी किन हुनुहुन्न भन्दाखेरि आज मम्मी हुनुहुन्न, मम्मीलाई हामीले प्र्याङ्क गर्न लाग्यो। किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, प्र्याङ्क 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 भन्नुभएको थियो, त्यही भएको कारणले चाहिँ। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी बुढाबुढी नै एकदम सन्चै छौँ। अनि क्यामेरा हल्लिएलाई अहिले हल्का
मलाई राम्रो समात्न आउँछ अरे कि तिमीलाई थाहा छैन?
तिमीले फेरि अर्को मोटीहरूको मोबाइल समातेको त यो एक्सन होइन नि त।
यो पनि समातिदिन्छु नि त।
अनि आज चाहिँ मम्मीलाई प्र्याङ्क गर्न गएको, हामी चाहिँ घरमै छौँ। अहिले एकछिनमा, अहिले चाहिँ मर्निङ अर्ली कति बजेको भने त्यही 9-10 बजेको होला। कपडा सपडा चेन्ज गरेर जान्छौँ हामी पनि। अनि के अरे प्रतीक्षाहरूकोमा गएर अनि प्र्याङ्क गर्छौँ मम्मीलाई हामी चाहिँ, अल्कोहल प्र्याङ्क। किन भन्दाखेरि आज हल्का रक्सी खाएको भनेर प्र्याङ्क गरिदिउँ कि भनेर। अनि के छ मेरो बुढी हालखबर, सन्चो?
एकदम ठिक छ, सन्चै छ।
अनि पोखराको जाडो कतिको लाग्यो तिमीलाई?
लागेन, कहाँ जाडो छ र? तिमीलाई लागेन?
मलाई त लागेन।
त्यही भएर त्यस्तो लुगा लगाएर बसेको छ।
अनि यहाँ चाहिँ केही देखियो होइन कि पोखरा यामा यस्तो छ पोखराको यस्तो यहाँ के हो यस्तो केही देखिएन हुस्सुले, बल्ल हुस्सुरी लाग्न लागेको छ यार यी सागको सागरले। सो त्यही नै गाइस, ल अब चाहिँ हामी प्र्याङ्क गर्न जान्छौँ। प्र्याङ्क पनि गर्नै पऱ्यो गाइस। अनि वान एउटा सानो न्युज है, हाम्रो बेबी हल्का हल्का फिक्स फिक्स हुनै लाग्यो कि जस्तो भएको छ, त्यही भएको कारणले चाहिँ। सो ल अहिलेको लागि चाहिँ यति भन्दै हामी बिदा लिन चाहन्छौँ। अहिले एकछिनमा भेट्छौँ है त, प्र्याङ्क गर्ने बेलामा डाइरेक्ट। अब एकैचोटि प्र्याङ्कमा गएर भेटौँ है त। उता गएको पनि देखाउँदैन, केही देखाउँदैन, एकैचोटि प्र्याङ्क गरेको देखाउँछु।
हेलो मम्मी, म यता के अरे प्रतीक्षा नानीकोमा। मम्मी, म आउँदिनँ घर। मनोजले के गर्छ तपाईँलाई थाहा? तपाईँलाई फोन गरेको थिएन त्यसले? उहाँ खोइ मनोज, सन्तोष दाई, रोशन कोही पनि छैनन्। अघि त्यो त्यहाँनिर जान्छु भने चाहिँ भ्लग बनाउन पनि नपाएको। अनि कहाँनिर गएर हो रक्सी खाएर मुख छाडेर भोइस मेसेज के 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 पठायो, मैले केही नै भनेको थिइनँ। सबैजना सँगै हुनुहुन्छ, हामी पनि यहाँ सँगै छौँ तिनजना। अब के अरे उता नितु भाउजूले पनि घरबाट लुगा ल्याइसक्नु भएको छ, बर्दघाट जान्छु भनेर। म पनि मम्मी के अरे अहिले एकछिनमा नितु भाउजूलाई त्यो लुगा लिनु पठाइदिन्छु, त्यो पाइन्ट र टी सर्ट लिएर आउँछन्, अनि म जान्छु, यहीँबाट छोडिदिनु। होस् मम्मी, म मम्मीसँग नि कुरा गर्छु। हजुर। गरेको तिमीहरूलाई के मतलब भयो, तिमीहरू जे सुकै गर, तिमीहरू आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर भन्नु। होइन होस् मम्मी, अब म घर जान्छु, म दिदीलाई कल गर्छु, दिदीलाई कल गरेर सबै भन्छु, दिदीले मम्मीलाई भनिदिन्छ, मम्मीले केही पनि भन्नुहुँदैन। अब एक दुई दिन गाह्रो होला स्वीकार्न, त्यसपछि त राख्नुहुन्छ। अब फ्यामिलीबाट अब घरबाट टर्चर आउला, त्यो छुट्टै कुरा हो, त्यो पनि बिस्तारै बिस्तारै सेलाएर जान्छ। अहिलेसम्म केही बिग्रेको छैन मम्मी, पछि गएर केही हुनुभन्दा त अहिले नै होस्।
के भयो?
त्यस्तो भनेर कहाँ हुन्छ त्यस्तो भनेर। सरी है मम्मी, तर मैले त्यो साँच्ची जानी जानी भन्न खोजेको होइन है। अब हुन्छ नि जस्ट प्र्याङ्क, तपाईँलाई धेरै प्र्याङ्क गर्नु गर्नु भन्थ्यो, त्यही भएर मात्र गरेँ अब मम्मी।
सो गाइज, अनि हामी चाहिँ क्यामेरा पछाडि छौँ, मम्मीलाई चाहिँ कल गर्दैछौँ।
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जो चाहिँ हो 1x। यहाँ चाहिँ तपाईँहरूले राम्रो प्राइज जित्न सक्नुहुनेछ र थुप्रै गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ। यसमा चाहिँ तपाईँहरूले 24x7 customer support पनि पाउन सक्नुहुनेछ। 1xमा चाहिँ फेमस सेलिब्रिटीहरूको पनि पार्टनरसिप छ र यसको बारेमा तपाईँहरूलाई थप जानकारी चाहिएको छ भने मैले मेरो स्क्रिनमा प्रोमो कोड राखिदिएको छु, कमेन्ट लिङ्क पिन गरिदिएको छु, गएर चेक गरिदिनु होला।
आज चाहिँ हामी तिनजना मिलेर, हेलो।
हेलो।
यता एकजना, यता एकजना, अनि म चाहिँ यता छु गाइज। हामी तिनजना मिलेर चाहिँ प्र्याङ्क गर्न लागेको, किनकि मनोजहरूले सबै चिज छोड्यो, अबदेखि नखाने भनेर टिका लगाएको थियो नि त, अनि ममलाई चाहिँ फेरि खायो भनेर चाहिँ प्र्याङ्क गर्न लागेको। सो प्र्याङ्क के कस्तो हुन्छ, उता मम्मीले मनोजलाई फोन गर्दै हुनुहुन्छ होला सायद। अनि मनोजहरू चाहिँ काहीँ नै होइन नि है, तल सबैजना सँगै छन् नि त। अनि त्यो भएर अनि भाउजूले चाहिँ अब टक्क लगाएर ममलाई प्र्याङ्क गर्नुपर्ने हुन्छ। अब प्र्याङ्क के कस्तो हुन्छ हो कि नै आयो।
हेलो।
कहाँ हो मम्मी? ए, अनि मनोजहरू आएन?
त्यो मनोजले के गर्न खोज्या हो, म सहन्न।
कसले भनेको? होइन, सबैजना सँगै हामी सबैजना यहीँ छौँ, नभए यहीँ नितु भाउजू नि यहीँ हुनुहुन्छ, नभए सोद्धा पनि हुन्छ, उनी पनि रुइरहेछिन्। अब के अरे, सघाउँछु सघाउँछु होइन मम्मी, तिनीहरूले के गर्न खोज्या होइन? ल त्यसलाई खानु नै थियो भने किन त्यसले टिका लाएर मेरो कसम झुटो खाएँ? मैले हिजो पनि ल मेरो कसम झुटो खाएँ भनेर छोड्थेँ, नबोलिकन बसेँ, तर त्यसले त्यसरी झुटो कसम। हजुर, सबैले खाएर मम्मी टुल्लु भएर कहाँनिर हो, त्यो बोल्न सक्ने स्थितिमा पनि छैन कि मम्मी। अघि मैले भनिरहेछु त, मलाई म्यासेज गरेर के केसम्म चाहिँ भनिएन, तेरो घर त जा रे, मेरो घर नबस, तैँले तेरो अन्डरमा राख्न खोजेको रे, के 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 भन्ने कि मलाई। म त्यो सुन्न सक्दिनँ, त्यही भएर म घर पनि आउँदिनँ मम्मी। त्यो घर आयो भने एक न एकचोटि मिलेरै बस्नुपर्छ, मलाई त्यो थाहा छ यसको बेहोरा यस्तो छ भनेर। त्यसले त्यो भ्लगको लागि मात्र पनि बनाएको होला।
ए।
होइन मम्मी, तपाईँले के गर्नु पर्दैन, टेन्सन नलिनु। म भनेको अब घर गइहाल्छु, उसले नपाउने होइन, अर्को केटी पनि पाउँछु भनेर त्यही सोचेरै हिजो अस्ति पनि त्यसले त्यही भन्थ्यो, अब त्यही सोचेरै त्यसले के गर्न थालेको होला। अब त्यही मात्र भनेर नि होइन मम्मी, मैले धेरैचोटि सुधार्न खोजेको, त्यही पनि सक्दिनँ त। अब उसकै जिद्दी ठुलो, उही ठुलो, उसले जे गर्दा नि हुन्छ होइन। ल त्यसलाई त्यसरी खानु दियो त, मेरो कसम त्यसले किन खायो त? त्यसलाई म त अर्काको छोरी हो नि त, म त्यसलाई दिएर भएको होइन नि त। होइन मम्मी, त्यो रक्सी नखाए बेला पनि त्यसले के कुरा के कुरा भन्नुहुन्छ। तपाईँ पनि अब यसले अब खाँदैन यस्तो उस्तो भनेर तपाईँ राख्न खोज्नुहुन्छ, बरु अहिले खाएको छ, त्यही न्यु पनि छ, म गइदिन्छु होस्। अब त्यसलाई त्यही खुसी मिल्छ, त्यही हुन्छ भने म गइदिन्छु पनि। त्यसलाई मैले आफ्नो अन्डरमा राख्न थालेँ होइन, किनकि अब तपाईँको नि त एउटा छोरा हो, नबिग्रोस् जेठो छोरा भन्ने हुन्छ भनेर मैले त्यसलाई धेरैचोटि सम्झाउन खोजेँ, धेरैचोटि गर्न खोजेँ, तर अन्डरमा राखिस् यो त्यो भनेर हिजो पनि मसँग त्यस्तो व्यवहार गरेँ, त्यही पनि मैले केही बोलिनँ, एक शब्द पनि बोलिनँ त्योसँग। होइन, त्यसलाई खानु थियो ल, जे गर्नु थियो त्यसले गरेको भए भइहाल्यो नि त। त्यसलाई मैले जबरजस्ती मलाई टिका लगाइदिएँ, गरिदिएँ, नखा पनि भनेको होइन नि त मम्मी त्यसलाई मैले। त्यसलाई त मेरो मम्मी ड्याडीले पनि कति चाहिँ मान्नु भएको छ क्या, ज्वाइँ यस्तो ज्वाइँ उस्तो, अब त सुध्रिनु भयो होला, यति दिन भयो घर बसे, अब त बस्नु भयो होला भनेर कति चाहिँ गरी होइन कि। मैले अब मम्मीहरूलाई के भन्नु, तपाईँको ज्वाइँ यसरी बिग्रेर हिँडे यस्तो उस्तो भन्नु त मम्मीहरूलाई पनि नराम्रो लाग्छ नि त। अहिले त मेरो के अरे दाइलाई मेसेज गरेर तेरो बहिनी लिएर जा पनि भनेको रहेछ। सरी सरी मम्मी, रुन थाल्यो कि क्या हो? होइन, अब हामी दुईजनाको बिचको कुरा हामीलाई भनेको भए हुन्थ्यो, दाइलाई त्यसरी मेसेज नगरेको भए हुन्थ्यो। दाइलाई मेसेज गरेर तेरो बहिनी म राख्दिनँ, लिएर जा, मलाई बाहिर हिँड्दैमा उयो हुन्छ भनेर त्यस्तो मेसेज चाहिँ दाइलाई चाहिँ के सोचेर गरेको त त्यसले? होइन, मसँग कुरा ठिकै थियो। अब मेरो मम्मीलाई पनि के भनिह गरी के भनिह त्यो पनि मैले सहेँ। आज त दाइलाई डाइरेक्टली मेसेज चाहिँ किन गर्नु पर्यो त त्यसले? त्यसलाई केही कुरामा चित्त बुझी होइन मलाई भन्यो भने मैले त्यसलाई अन्डरमा राख्नु खोजे पनि होइन। ल त्यो बिग्रियो, त्यो यस्तो भयो, त्यसले अब बिग्रेर यति गर्यो, अब सुध्रियो भने त ल केही गर्छ कि, घरको लागि केही गर्छ कि, घरलाई हेर्छ कि भनेर मैले त्यति मात्र गर्नु खोजेँ। त्यसलाई धेरै अन्डरमा पनि राखेको छुइनँ कि मैले। भोलि
ए, म त केही बुझिनँ, कता के हो अब। सन्तोषहरूसँग छैन भन्छ के अरे, कुन त सन्तोषहरू घरमा छैनन् र?
अह, कोही पनि हुनुहुन्न घरमा। अघि हामी जाँदाखेरि पनि कोही थिएन नि त्यो। मैले कहाँ हो भनेको भ्लग बनाउनु लाग्यो भने भ्लग बनाउनु त अब नितु भाउजू पनि चाहिन्छ, प्रतीक्षा नानी पनि चाहिन्छ न, त्यत्तिकै उनीहरू दुईजना नभइकन त हुँदैन नि त मम्मी। अनि त्यसो भए एकछिनमा कल गरेको कल उठाएन, त्यसपछि मेसेज गरेर त यस्ती त उस्ती, मलाई किन कल गर्नु पऱ्यो, तैँले तेरो अन्डरमा राख्नु खोज्या, तैँले भन्ने बित्तिकै मैले मान्ने हो, अहिलेसम्म मेरो बाउआमाले भने मैले माने छैन भने त को हो, त गइहाल तेरो घर, एक सेकेन्ड नबस भनेर भन्यो त। अनि मैले के भन्नु कि त्यसले त्यत्रो भन्दा नि म त्यो घरमा आउनु त झुकेर भए पनि।
तिमी अहिले जाने काम गर्दै नगर, किनकि अहिले तिमीहरू अब त्यो सन्तोष दादाहरूको हात सोध न पहिला।
मम्मी सबैलाई सोधेको, सबैको मुखबाट के सुनेको भने तिमीहरू त जा, त्यही हो सबैको मुखबाट सुनेको होइन कि सन्तोष दादाको मुखबाट र मनोजको मुखबाट चाहिँ तिमीहरू जा, चाहिँदैन, अन्डरमा राख्न नखोज। अब के अरे सन्तोष दादाले त ल बहिनीलाई लगाइदिनु ठिकै हो, म मेरो बहिनीलाई टिका फुकाइहाल्छु जसरी भए पनि भनेर। मनोजले त बुढी नै छोड्छु भनेपछि त त्यसले भन्न खोजेको के त, मैले त्यसले त्यत्रो भन्दा पनि म ए ल हुन्छ ए भनेर रक्सी खाएको तालमा भन्यो यो त्यो भनेर म त्यो घर कसरी आउनु कि मम्मी? त्यसले त्यही कुरा गर्छ, अस्ति पनि त्यही कुरा गरेँ, ल मैले छोडिदिएँ, म चुप लाएर तपाईँहरूको खुसीमा नि बसेँ।
तिमी नजाऊ, आज नजाऊ, छोरी मान्छेले कति कष्ट सहन पर्छ हेर, मैले पनि त्यस्तै कष्ट सहेर मैले धेरै गरेर भोगेर मैले
आवाज ठुलो गर्नु न।
यत्रै हो कि?
हो, तिमीलाई नयाँ नौलो मान्छे छौ, तिमीलाई भर्खरको आल्दारी छौ, तिमीलाई त्यस्तो भयो होला। अब त्यसले भन्यो, त्यसले तिमीलाई त्यस्तो भयो होला, तर त्यसरी खाएको बेलामा छोडेर हिँड्ने चाहिँ होइन कि, त्यसको बुद्धि छैन तिमीले। त्यही भएर मैले भनेको छु, छोरी मान्छेले हिँड्दाखेरि धेरै कुरा बुझेर हिँड्नुपर्छ। मैले कतिचोटि भन्छु भनिन्छ त तिमीलाई पनि। त्यही भएर अहिले त्यसरी ट्याक्कै छोडेर नजाऊ। हुन त तिमीहरू दुइटा अब तिमीलाई पनि तिमी हलो हुन्थ्यौ, त्यो त झन् त्यसको त उनै भएन, त्यसको त भेल्यु नै भएन। अब झन् तिमीलाई छोडेर त त्यसको भेल्यु नै भएन।
होइन हो, मैले अहिले महसुस गरेँ, धेरै कुरा सोचेर सम्झेर आउनुपर्दो रहेछ। उही भनेर जब एक दुई दिन बोलेको, एक दुई महिना बोलेको भरमा हुँदैन रहेछ। मैले धेरै नै गल्ती गरेँ, मैले ठुलै गल्ती गरेँ, मैले आफ्नो बाउ आमाको।
थाहा त्यसले फोनमा हाना। अब मैले हानेको, मैले पछि आउँछु भनेर भन्थ्यो। त्यसले फोनमा हाना, सन्तोष दाइहरूले हाना त उठाउँदैन उठाउँदैन।
हानेको कसैले पनि उठाउँदैन। त्यहाँ अघि नै मैले फोन गर्दाखेरि यसरी घर आइज ल कुरा गर्छु, म घर जान्छु, मम्मीले यस्तो यस्तो भन्नुभएको भन्दाखेरि पछाडिबाट मुख छाडेर फोन राख, कसैको फोन नउठा भनेर त्यसो भन्यो। त्यहाँदेखि मैले गरेँ दुईचोटि रोशन बाबु र सन्तोष दाईलाई, कसैले पनि उठाएन कि। अब भाउजू पनि जान्छु भनेर सामान सामान ल्याइसक्नुभयो। एकछिनमा प्रतीक्षा नानी र भाउजूलाई म पठाइदिन्छु त्यहाँनिर, त्यो पाइन्ट र टी सर्ट पनि पठाइदिनु। मैले त्यतिबाट मैले दिदीलाई भनिसकेँ, म केही गरेर अनि जान्छु।
केही गरेर जान्छु, त्यसो भन्नाले नहोला अब। ए, मम्मीले थाहा छैन सन्तोषको मम्मीलाई?
अँ, केही कुरा पनि थाहा छैन मम्मी, नभन्नु, नभन्नु पनि छोडिदिनु। यहाँ केही नभनिकन आएको हामी। उता नानीलाई फुकाउन लिएर जानुभएको थियो मम्मी, अनि हामीले त्यसरी त्यसरी थाहा पायौँ। त्यही पनि कहाँ भन्दाखेरि त्यो अस्ति नै गएको ठाउँको माथिपट्टि होटेलतिर कता छन् रे। होइन मम्मी, स्कुटीमा गएका छन्। दुईवटा स्कुटीमा चारजना गएछन्, अर्को एकजना नि को छ त्यहाँ, चारजना गएछन्।
गाडी नगर, धेरै टेन्सन लिने काम नगर। अब जति भइहाल्यो, अब भोलि राम्रैसँग जाऊ त भोलि।
अस्ति नि तपाईँले त्यही भन्नुभएको थियो, फेरि पछि तपाईँहरूकै कुरा सुनेर भए पनि म बसेँ। म जति यसरी बसेँ त्यति त्यसले मलाई हेप्छ कि अब ए यो यस्तो हो यो।
तिमीलाई अब त्यसले हेप्छ, मलाई थाहा, हेप्यो थाहा, तिमी भोलि त्यसैको अगाडि निक्लेर जाऊ न। अहिले खाएको बेलामा त्यसले नि थाहा, तिमी मलाई पनि नरमाइलो हुन्छ, यत्रो दिन बस्यो, अब मैले कसरी जाऊ भन्न सक्छु तिमीलाई भनेको के।
होइन, तपाईँले केही भन्नु पर्दैन, म जान्छु, छोडिदिनु। त्यसलाई जति मैले त्यो घरमा गएर म त्यसले भनेको बारम्बार भनेअनुसार जति बसेँ त्यति नै म आफै नराम्रो हुने, किनकि ए यो जान सक्दिनँ, यसलाई मैले जे भन्दा नि हुन्छ भनेर भन्छ। अब यसको पोखरामा को चाहिँ छ र कसले के गर्न सक्छ भन्छ, त्यही सोध्छ बस्छ। होइन, यस्तो अब तपाईँ र बाबुले माया गर्नु भएको छ भने त्यही भरमा बसेर पनि हुँदैन नि त मम्मी।
अनि
नजाऊ भनेर जाऊ, अब के अरे नै भोलि जाऊ, त्यसलाई नै भनेर जाऊ। अब
ल हेर्नु।
भन, अब अहिले के जानु पऱ्यो भन्ने कुरो चाहिँ मेरो।
होइन मम्मी, होस्, छोडिदिनु अब जेसुकै होस्। अहिले लुगा लिनु पऱ्यो भने बसे पनि म यता बाहिरै बाहिर बस्छु। अब हामी यहाँ प्रतीक्षा नानीकोबाट पनि जाँदैछौँ, अब जहाँ हुन्छ त्यहीँ गएर बस्छौँ। अब भोलि यहाँ लुगा लिनु पठाइन्छ, भोलि बिहानै अब त्यसलाई म फेसमै कुरा गर्छु, फोनमै कुरा गरेर अनि हामी जान्छौँ।
अब गाडी भाडा छैन, त्यसै गोरा हुन्छ।
बेबी चुप।
होइन मम्मी, चाहिँदैन गाडी भाडा, दिदीले नै हालिदिन्छु भने। दिदीले आइज, तँलाई अब फ्यामिलीले नस्वीकार्ने होइन, मम्मी ड्याडीले स्वीकार्नुहुन्छ, बरुभन्दा अरू मान्छे गाउँ समाजको मान्छेहरूले नराम्रो भन्लान्, बाबापट्टिको फ्यामिलीहरूले नराम्रो भन्लान्, तर तेरो लागि दिदीबहिनी मम्मी बाबा मरेका छैनन्, आइज, यति दुःख सहेर नबस भनेर भन्यो। अनि अब होइन, मैले पनि सोचेरै आउनुपर्ने रहेछ अगाडि नै, तर मैले त अब होइन राम्रै केटा छ, अब यति भए पुगिहाल्छ नि, पछि आफैले दुःख गरौँला यो त्यो भनेर सोचेर आयो। मलाई थाहा थिएन नि त उसले रक्सी दिनकै खाएर होइन ल खायो, पहिला त ठिकै थियो, तर त्यसले टिका लाएर मेरो कसम चाहिँ किन झुटो खायो त? त्यसलाई त्यति नै खान मन थियो भने म खान्छु तर कहिले काहीँ खान्छु भनेर ल त्यति मात्र भनिदिएको भए पनि त हुन्थ्यो नि त। म पनि तनाव नलिनु है।
अब त्यो नितु जान्न होला क्या, नितु जान्न, नितु चाहेको बरु कमाइ गरेको मान्छे जान्छु।
होइन मम्मी जान्छु नि भनेर हिँडिन् घरबाट। उता के अरे नितु भाउजूको मम्मीलाई नि कल गरिसक्नुभयो, दिदीलाई नि कल गरेर भनिसक्यौँ जान्छु भनेर, आउँछु भनेर भनिसक्नुभयो।
घर हिँडेको
ल भन्नुभयो, अब आज जे जसो होला यताउति गएर बसौँला।
मम्मी हजुरलाई म अहिले फोन गर्छु भन्नु।
ल ल मम्मी, म तपाईँलाई अब एकछिनमा फोन गर्छु, म लुगा लिन चाहिँ पठाइदिन्छु।
सो गाइज
के भन्नुभएको मम्मीले? नितु के भन्नुभयो?
नितु त जाँदिनन् होला, यत्रो वर्ष भइसक्यो। सो गाइज होइन, मैले मम्मी तपाईँलाई प्र्याङ्क मात्र गरेको हो, त्यो भिडियो हेरेर पछिबाट मलाई नकराउनु, किनकि अब तपाईँलाई प्र्याङ्क गर गर भनेर पनि धेरै आएको थियो नि त, त्यही भएर प्र्याङ्क गरेँ।
तिमी जान्ने हो?
अब नकराउनु है मलाई, केही पनि नभन्नु।
हो। अनि सो गाइज खास हाम्रो प्र्याङ्क चाहिँ किन सक्सेस हुन्थ्यो भन्दाखेरि चाहिँ हिजो छोडी अस्ति नै होइन टिका लगाएर मनोजले त्यसो भन्थेन, अनि मम्मीलाई अलिकति, अनि मनोज फेरि हामी सबैको प्लानिङ हो के, मनोज पनि लरबरेर बोला फोनमा भनेर चाहिँ त्यसो गरेको। अनि हाम्रो घर आएको, हाम्रो घर चाहिँ चाबी लाएर मम्मी गायब, हामी बाहिरै बसिरहौँ। अनि अब चाहिँ त्यही हो, मम्मीलाई चाहिँ अब उहाँहरूले गएर घर गएर प्र्याङ्क हो भनिदिनुहुन्छ होला होइन कि भनिदिनुहुन्न? भनिदिनुहुन्न?
फोनमै भन्ने होला नि अहिले।
होइन उहाँ घरै गएर रियाक्सन
ए।
घरै गएर भन्ने।
कस्तो आउँछ गरे। उता पनि भिडियो बनाइरहेको अरे मनोजले नि, मनोजलाई पनि कल गरेको, अनि एकैचोटि घर गएर अनि मम्मीको रियाक्सन देखाउने हो गाइज।
अब त्यही हो गाइज, हजुरहरूसँग चाहिँ अब एकैचोटि घर गएपछि कस्तो रियाक्सन आउँछ त्यो हेर्नु होला है त।
सो यस गाइस, ल हाम्रो चाहिँ उता बुढीले चाहिँ ममलाई प्र्याङ्क गरिरहेको थियो, मैले रक्सी खायो कि भनेर। अनि अहिले चाहिँ म ममलाई फोन हान्दैछु, ममले मलाई फोन हान्नु थियो कि, त्यो भएर फोन गर्दैछु। बोल्दैछु के हुन्छ, फोन उठाएन कि यार ममले यार, किन फोन उठाउनु भएन? Why त्यो र बाउ
भ्लग गरिरहेस्? भ्लगिङ गर्छस् तैँले? यहीँबाट सुन्नुहुन्छ है।
म मम्मीले आइसक्यो देखाउँछु। के भयो?
भिडियो कस्तो पागल होला।
मम्मीले चाहिँ फोन हान्नुभयो देखियो यत्तिको। हेलो, किन र फोन हान्नु नगएको, किन फोन हान्नु अरे त?
कस्तो किन कहाँ को को भन्छ त?
म प्रदीप हजुरलाई बोलाउन थियो, त्यो त चाहिँ।
जहाँसुकै जा, तैँले त अर्काको छोरी लिएर मलाई तैँले अचनाको मासु बनाइदिस्, यता न उता बनाइदिस्, जान्छु म भनेर उ गरिस् के अरे आस्मिती जेसुकै गर, भोलि काहीँबाट केही भयो भने त जिम्मा पर्छ, म त मलाई थाहा छैन।
कसले खायो होइन, तिमीलाई बोलाएको तँलाई आउँदैन, खाएको तिमीलाई तँलाई आउँदैन बोलाएको, तिमी आएनौ, त्यहीसँग छ पैसा, अझै पनि त्योसँग छ, त्यसलाई भेटेर डिसेम्बरमा म आउँछु, अगाडि नै भेटाउँछु, अगाडि भेटेर पैसा आएपछि म मलाई लेख्ने थाहा पाउँछु।
अनि त्यसले त अनि मलाई नि खोज्यो, म धेरै खाएन कि अलिकति खाएको।
अझ जिउरा लटकाएर अब घर जान्छु भनेर लुगा सुगा लिएर पनि जेसुकै गर, मलाई टेन्सन नदे।
आयो भने दिने मान्छे हेर्नु होला, कस्तो मान्छे हेर्नु साथी।
तैँले मलाई बाँच्न दिएनस् बाबै, तँ जस्तो छोरा जन्मिनु त पुरानो गाह्रै रहेछ, तैँले मलाई बाँच्न दिएनस् है, मलाई कति पिर पारेको तैँले मलाई।
नाटक नगर्नु त, फोन राखिदिनु। ए बढी बोले बोले झ्याउ लाग्ने यार।
तेरो बुढी गई, तेरो बुढी गई,
मेरो बुढी जहाँ नि म तपाईँले के मतलब त नि, म जहाँ छोडिदिनु जान्दैन, मलाई मतलब छैन,
मलाई मतलब किन लिएर आइस अर्काको छोरी, भोलि तँलाई चौकीमा थुन्दैन क्या त?
जान्छु म।
त क्याकेले भइस है
नाटक फोन राख्नु भने चाहिँ मलाई त्यो खाइराखेन, फोन नगर्नु कि तपाईँ।
कि छोरा कस्तो तँलाई खाना नपाएको मुढा के भने छोडिदिइसक्यो हौ, तँलाई लाज लाग्दैन? त्यो भोला किन बनाएको रक्सी छोड्यो भनेर
ए म धेरै खाएन कि अलिकति, म अलिक चियापत्ती खाएर आउँछु कि।
चियापत्ती खाएर आउँछु अरे, नाटक नपत्ती।
दामी छ है त ल भ्लग चाहिँ दामी के अरे मम्मीको गाली नि खायो। अब यो चाहिँ मैले ठ्याक्कै यहाँ मम्मीको रियाक्सन कस्तो आउँछ भनेर मैले यहाँ भ्लग मात्रै बनाएको। अहिले उता चाहिँ उता छ के अरे, म उता बुढीले बनाइरहेको छ, अनि त्यो पनि हेर्नु होला। अहिले त्यो चाहिँ जोड्छु। सो यस गाइज, ल फेरि पनि बुढाबुढी ब्याक भइसक्यौँ। अनि आज चाहिँ अघि नै भनिहालेँ मम्मीलाई प्र्याङ्क गरेको, मैले रक्सी खाएँ भने मैले छोडिसकेको छु नि त, हल्का प्र्याङ्क हानिदिएको। मम्मी चाहिँ डेन्जरै फायर भयो। अनि ऊ चाहिँ के अरे बुढी चाहिँ जान्छु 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 भनेर भनिदिइसकेको थियो। अब म कपडा लिनु मात्रै आएको हुन्छु त्यहाँ नुके। अब जस्तो भए पनि माइन्ड नगरिदिनु होला, किनभने मोबाइल हल्का डिभाइसले हल्का सपोर्ट नगर्ला जस्तो छ, नगरे नि डजन्ट म्याटर, हल्का साउन्ड भयो नि सुनिन्छ नि त। त्यही भएको कारणले चाहिँ अब त्यहाँ जान्छु अनि बुढीले समातिदिन्छ मलाई, म वाइल्ड ज्याब जस्तो गरिदिन्छु। अनि त्यो भिडियो चाहिँ अब त्यहीँ गएपछि भन्छु। मम्मी चाहिँ तर डेन्जरै फिट एन्ड फाइनमा छ, डेन्जरै फायरमा छ, आगो बलिसक्यो होला मम्मीको दिमागमा। खाते मुर्दार अर्काको छोरी लिएर आएपछि के गर्नुपर्छ नि थाहा छैन भनेर डेन्जर हाँस्नुहुन्छ। कसम हुन्छ ल, मेरो रियल कहानी हो भनेको जहिले थर्काउनु त्यसरी नै मलाई फेरि रौसी आएर आएपछि आज चाहिँ देख्नुहुन्छ मेरो प्र्याङ्क। भनौँ न ममसँग चाहिँ मेरो फर्स्ट प्र्याङ्क यो चाहिँ सबैजनाले माया गरिदिनु होला। अब चाहिँ let's see है, हेरौँ म झ्याप जस्तो गरिदिन्छु अनि त्यहाँ गएपछि थाहा हुन्छ। बुढीले समातिदिन्छ क्यामेरा चाहिँ अब नराम्रै आए पनि डजन्ट म्याटर है। ल अहिलेको लागि बाई। यता अब चाहिँ उनीहरूको रुममा आएको खुला लाग्यो भने भएर प्र्याङ्कमा
हँ? आज मात्रै खाएको भन्छ तँलाई त्यो बुढीको किन अब नबोला है, तिमीले झगडा गर्दै नगर। त्यो बुढीको किन कसम खाएको छ? तँलाई लाज लाग्दैन अर्काको छोरी लिएर? र एकचोटि उनले आफ्नो तेरो भविष्य अब गएर सुत्जा, भोलि बिहान भनौँ यो कुरा।
के भोलि बिहान भन्नु र मम्मी?
तिमी अहिले नबोला नि तिमी अहिले चुप लाग न।
यति खाएको मैले धेरै खाएको होइन।
अब भयो त नि, जा सुत, केही पनि गर्दैन, जा।
मलाई टेन्सन तेरो हो नि त अनि।
अब त नबोल्नु, अब भयो, जा सुत्जा।
के टेन्सन दियो र?
अब नबोल नबोल, उता खाएको छोड्यो, भोलि बिहान छोडेर आइसकेपछि कमसेकम हुन्छ नि त। तैँले भनेको मान्ने छैन, उनले त भनेको थिएन दिउँसोमा जता जे गरे पनि बेलुकामा टामिनु यति नखाइदिए तैँले हुँदैन।
अनि त्योभन्दा खाइन त अनि, त्योभन्दा खाइन त अनि, त्योभन्दा खाइन त अनि, त्योभन्दा खाइन त अनि।
तर छोटा छ फेरि यति खाएको मान्छेले त्यसरी लाग्छ त।
ए
कोसँग को को बसेर खाएको?
पति बजेर थियो, निरज दाइ थियो, अनि म
अँ अँ सन्तोष होइन नि,
अन्त केटी चाहिँ भन्नु न मम्मी,
सन्देश थिएन कि त्यहाँ, के थिएन, थिएन
केटी चाहिँ भन्नु न। फेरि थिएन अरे, हामी गएर ल्याउने हामीलाई थाहा हुँदैन।
सन्तोष दाइहरू थिएन नि त्यहाँ?
थियो, सबजना थियो।
त सधैँ यसरी नै हिँड्छस् बाबु त।
टेन्सन भयो।
के टेन्सन भयो त नि भनेको? के टेन्सन तँलाई? टेन्सन बिहे
मेरो बिहे गरिदियो नि त अनि म चुप लाएर बस्छु म। अनि
अब बिहा के गरेको छ नि आखिरीतिर नभए
पैसा लगाउनु छ, म पैसा जानु, म बिहे गरिदिनु।
पैसा खोज्न त पैसा खोज।
पैसा बाटोमा पाइन्छ,
अँ
पैसा भुल पायो भने म बिहे गरिदिन्छु।
अब त अहिले खाएको बेलामा नभए नि त गएर सुत्जा।
मलाई बिहे गर्नु अहिले जान्दिनँ,
तर अहिले कसले हालिदिन्छ सिन्दुर?
मेरो बुढीलाई मैले हालिदिन्छु।
कहाँ गएर बुढी?
आखिरी दिन छोडेर जान्छ नि तँलाई।
कसले जान्छ हुन्छ हुन्छ, मलाई मतलब हुन्छ।
म जान्छु मात्रै लुगा लिन आएको हो। जान्छु त भन्नुपर्छ मलाई, धेरै नगराई।
अँ
तँ जस्तो बुढी मैले 10वटा पाउँछु हुन्छ।
जम्मा 10वटा मात्रै।
पाएँ नि त नि, पाएँ त जा लिएर आइज, अहिले लिएर आइज।
ए त नबोल्दा।
किन नबोल्ने हो र?
I'm so sorry, guys.
हेर सिन्दुर बनाउनु।
हाम्रो मम्मीको अनुहार।
मलाई त यिनले भने हो कि मम्मी, मलाई त यिनले जे भन्यो।
सो गाइस, आजको प्र्याङ्क चाहिँ कस्तो लाग्यो है?
तँलाई यति पनि लागेको थिएन।
मैले यत्रो कसम आएर पनि छोड्छु जस्तो लाग्यो नि त मलाई।
जिउ र देशले जिउ जिउ पागल।
अब
टाउको दुखेर मेरो कस्तो भयो यहाँ।
ल कस्तो आजको प्र्याङ्क कस्तो भयो त नि मम्मी? दामी भयो?
एकदम दामी भयो।
अझ मेकअप धरी गरेर बसिरहेको।
यति पनि शङ्का भएन मम्मी, यति पनि शङ्का भएन मलाई।
मलाई दिउँसो तिमीले गर्दैन नि।
ए
फोन त्यत्रो म्युटमा राख्दा नि तपाईँलाई विश्वास लाग्यो ए केही शङ्का भएन।
के भन्न म के भन्न पर्यो तिमीहरूले दिउँसै।
प्र्याङ्क भएको चाहिँ भनेर गर्छ नि।
सो गाइस ल आजको प्र्याङ्क चाहिँ कस्तो लाग्यो? हल्का डर पनि लागिरहेको थियो, किन भन्दाखेरि मम्मीले थर्काउँछ नि, मलाई स्योर नै थाहा थियो। अनि त्यस्तो खाएको छैन, मैले केही पनि खाएको छैन, हल्का प्र्याङ्क मात्रै गरिदिउँ भनेर। फेरि यो प्लान गरेको पनि कति बेला भन्दाखेरि अघि दिउँसो नै हो त्यहाँ।
सन्जु दादाको भ्लग बनाएपछि।
अनि प्र्याङ्क गरौँ भन्ने सोच आयो, अनि त्यहाँबाट प्र्याङ्क गरिदिएको बाबालाई भयो। अनि त्यहाँबाट हाम्रो मम्मी यति पनि विश्वास गरेर रहेछ नि, मैले रक्सी नै खाएर रहेछ नि थाहा रहेछ मम्मीलाई, तर मैले खाएको थिइनँ।
म त बाबालाई पनि भन्थेँ जसै।
बाले त्यहाँबाट फोन गर्नुभएको थियो मलाई। अनि
बाबाको रियाक्सन पनि हेरौँ न। बाबाले के भन्नुहुन्छ यो फोन गरौँ न तपाईँ त्यस्तो
बाबाले भन्नु न, बाबा नराम्रो, बाबाले भन्नु न। सो त्यही नै गाइस ल। अनि त्यहाँबाट अहिले चाहिँ म किन चाँडो आएको भने अब सानो कुराहरू पनि गर्न छ, हाम्रो फ्यामिली म्याटर छ यहाँ, हल्का सानो कुरा गर्न छ। अनि let's see के हुन्छ, अनि त्यहाँ तपाईँलाई म इन्फर्म गरिहाल्छु।
तपाईँले मोबाइल यसरी राख्दा पनि शङ्का लागेन।
सो त्यही नै गाइस ल।
म त यादै गरिनँ, म त एकतिर तनाव थियो।
के तनाव फेरि तपाईँले फेरि
तँ अहिले रसी आएछ।
आज के बनाउनु भयो नि तरकारी?
केही मनाएन।
सागर आउँदैन अरे?
आउँछ तरकारी लिन जाने अब।
ल अनि सो गाइस त्यही नै हो। मम्मीलाई चाहिँ मैले फर्स्ट टाइम प्याक के अरे प्र्याङ्क गरेँ, प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो भन्नुभएको थियो, प्र्याङ्क गरिहालेँ। अब नेक्स्ट कन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि अब हल्का भनौँ, अब दिमागमा जे आउँछ त्यही बनाइदिइहाल्छु म फेरि पटक। अनि सो यहाँ चाहिँ ए यहाँ आउनु मम्मी,
मम्मी नै आउनुहुन्छ कि म आइछु।
म त आउँदैन,
आउनु न, आउनु
म बत्ती बाल्छु कि।
डरै लाग्यो।
आउनु यता बिचमा आउनु।
मम्मी अब त साँच्ची भन्नु आयो नि मैले गरिदिँदा।
सो त्यही नै गाइस, तपाईँलाई आज कस्तो लाग्यो? दामी लाग्यो प्र्याङ्क भिडियो?
अँ, मलाई थाहा थिएन नि त प्र्याङ्क भिडियो भनेर।
मम्मीलाई। सो त्यही नै गाइस ल आजको प्र्याङ्क भिडियो चाहिँ के कस्तो लाग्यो? Don't forget to like and subscribe, माया देखाइदिनु होला। अनि let's go for 25K, 20Kमा celebration गर्ने भनेको थिएँ। अब त्यति बेला चाहिँ हाम्रो बिहे पनि भइसक्छ होला, त्यही भ्लग आइपुग्छ। त्यही भएको कारणले चाहिँ अहिले चाहिँ गरिनँ। अब एकैचोटि let's see 30Kमा हुन्छ कि
मम्मी त मेकअप पनि गरेर बस्नु अरे चिटिक्क।
50Kमा हुन्छ सेलिब्रेसन चाहिँ, त्यसको लागि मनमोटाव नगरिदिनु होला।
होइन।
अनि आजको लागि चाहिँ यति भन्दै हामी सबैजना आमा बुहारी अनि छोरा चाहिँ बिदा लिन चाहन्छौँ। हस् त नमस्ते सबैजनालाई। Don't forget to like and subscribe. सानो के अरे यो प्र्याङ्क भिडियो कस्तो लाग्यो छोटो कमेन्ट गरिदिनु होला। आजको लागि।